मलाई यति बेला भद्रकाली प्रहरी परिसरको प्रहरी आएर एउटा पत्र बुझ्नु कि बुझ्नुहोस् भनेर एकदम दबाब दिइरहेका छन्। मैले पत्र बुझेको छैन। प्रहरी प्रशासनमा ध्यान होस् र दानबहादुर कार्कीजीलाई म भन्न चाहन्छु, मैले कुनै पत्र बुझेको छैन। म यस्तो अवस्थामा इमर्जेन्सीमा हुँदा पनि मलाई प्रहरीले चाहिँ दमन गरेको छ। म माथि आएर मलाई यहाँ पत्र बुझ, पत्र बुझ भनेर प्रहरी परिसरले चाहिँ एउटा गोप्य पत्र भन्दै पत्र लिएर आइरहेको छ। आजसम्म केही नगरेको यस्तो अवस्थामा ट्रमा सेन्टरमा आएर नेपाल प्रहरीले यति दमन गर्छ भने यो प्रहरी कहाँ छ? दानबहादुर कार्कीजी, तपाईँ कहाँ हुनुहुन्छ? म ट्रमा सेन्टरमा यस्तो अवस्थामा छु र मलाई त्यहाँको प्रहरी आएर पत्र बुझ कि पत्र बुझ भनेको छ। मलाई न फोन गरेको छ। मेरो इमर्जेन्सीमा आएर एउटा महिलाले फालेर गएको छ। मैले कसैको पत्र बुझेको छैन र केही बुझेको छैन। मलाई प्रहरीले दमन गरिरहेको छ।
सिटी स्क्यान भयो?
भयो, सकाउ न। सुन्नु न, त्यो के अरे हेर्ने मान्छे छैन केही भन्दै हुनुहुन्छ, त्यो सकाइदिनु न, म जान्छु। प्रहरीले म माथि दमन गरेको छ है, सबैजनाले हेर्नुहोस्। नेपाल प्रहरी विशेष गरेर टेकु परिसरको प्रमुखले अनाधिकार प्रयोग गरेर मलाई इन्सपेक्टर पठाएर पत्र बुझ कि बुझ भनेर अहिले मलाई पत्र हुत्याएर गएको छ। मैले पत्र बुझेको छैन। एउटा महिला आएकी छिन्, तत्काल कारवाही गरियोस् दानबहादुर कार्कीजी। मैले कुनै सूचना मागेको पनि छैन, मैले कुनै केही गरेको छैन। मलाई मार्नलाई सेटिङ गरिरहेका होलान् सायद, मलाई मार्न पनि खोजिएको छ प्रहरीकै सेटिङका कारण। अहिले पनि म यस्तो अवस्थामा हुँदा प्रहरी आएर मलाई दमन गरेका छन्, दमन गरिरहेछन्। पत्र के लिएर आएका छन् थाहा छैन, यो बुझ्दै बुझ्दै भनेर मलाई दमन गरिरहेका थिए। पत्र मैले बुझेको छैन। अपराधीलाई छोड्लान् रमेश थापाले, खबरदार, मेरो ज्यान मार्न आएका ज्यान माराहरू हुन् तिनीहरू। सिसी क्यामेरा फुटेजहरू हराउलान्। सबैजनाले बोलिदिनु होला, आवाज उठाउनु होला। मलाई मार्न आएका हुन् र रमेश थापाले म माथि गरेको दमन निन्दनीय छ र म खेद व्यक्त गर्छु। रमेश थापाकोले अहिले इन्सपेक्टर पठाएर मलाई एउटा पत्र बुझ, पत्र बुझ भनेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग न्याय माग्न चाहन्छु।